My online TV, हामी सबैको। दर्शकवृन्द नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ my online TV. हामीले गत श्रावण 18 गते उर्लाबारी नमुना बालगृहमा आश्रित रहेको 19 वर्षीय किशोरी अञ्जु उराउको पोखरीमा डुबेर मृत्यु भएको भिडियो यहाँहरूलाई सार्वजनिक गरेका थियौँ। यहाँहरूले हेरिदिनु भयो, लाइक गरिदिनु भयो, सब्सक्राइब गरिदिनु भयो, त्यसका लागि म यहाँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। उर्लाबारीमा अवस्थित रहेको नमुना बालगृह केवल उर्लाबारीको मात्रै होइन र त्यहाँ आश्रित रहनुभएका करिब करिब 52 बालबालिकाहरू उर्लाबारी नगरीको मात्रै होइन, सम्पूर्ण राष्ट्रको र हामी सबैको एउटा साझा सरोकारको विषय रहेको छ। त्यहाँ अवस्थित रहेको अथवा त्यहाँ आश्रित रहनुभएको 19 वर्षीय अञ्जु उराउ अलिकति मानसिक रूपमा चाहिँ कमजोर हुनुहुन्थ्यो अथवा सुस्त मनस्थितिको हुनुहुन्थ्यो। उहाँ उर्लाबारीमा रहेको नमुना बालगृहबाट सञ्चालनमा रहेको अथवा सदुपयोगमा रहेको पोखरी रहेको छ। त्यो पोखरीमा डुबेर मृत्यु भएको कुरा हामीले यहाँलाई सुनाइसकेका छौँ अथवा देखाइसकेका छौँ। हामीले प्रत्यक्ष रूपमा घटनास्थलमा गएर अञ्जु उराउ कसरी पोखरीमा डुबिन् त त्यसको बारेमा हामीले यहाँलाई जानकारी दियौँ। सँगै जाने साथीहरूको भर्सन के रहेको छ र देख्नुहुने प्रत्यक्षदर्शी स्थानीयवासीहरूको के रहेको छ त, चस्मदित गवाहहरूले के भन्नुहुन्छ, त्यो सबै कुराहरू हामीले यहाँलाई जानकारी दिएका छौँ। र हामीले हाम्रो भिडियोमा भनेका थियौँ अनुसन्धान जारी छ, अब केही दिनमा फेरि अर्को भिडियो मार्फत यहाँलाई जानकारी दिनेछौँ भनेका छौँ। र आज हामी श्रावण 20 गते यहाँहरूलाई फेरि पनि उर्लाबारी नमुना बालगृहमा आश्रित रहेको मृत्यु भइसकेकी 19 वर्षीय अञ्जु उराउको के कारणले मृत्यु भएछ त अथवा कसरी डुबेर पोखरीमा मरिन् त, त्यो विषयमा अनुसन्धान जारी छ र अनुसन्धानको क्रममा रहनुभएका हाम्रा इलाका प्रहरी कार्यालयका प्रहरी निरीक्षक हुनुहुन्छ राजाराम खड्काज्यू, उहाँसँग हामीले प्रत्यक्ष उहाँको कार्यालयमा गएर अनुसन्धानले के बताउँछ त यसको बारेमा सोधेका छौँ र यहाँलाई सुनाउँछौँ, देखाउँछौँ जस्ताको तस्तै।
तत्कालै हामी घटनास्थलमा गएर लास मुचुल्काहरू लेख्ने काम पनि भएका छन् र त्यसपछि हामीले लासको लागि पोस्टमार्टमको लागि मदन भण्डारी हस्पिटलमा हामीले पठाएका छौँ र बाँकी विवरणहरू चाहिँ अब हस्पिटलबाट पनि आउँछ र थप विशेष अनुसन्धान भइरहेको छ। हामी तत्कालै त्यहाँ पुग्दाखेरि अब अञ्जु उराउ चाहिँ त्यहाँ पोखरीबाट बाहिर निकालिसकेको अवस्था थियो र अहिले पोस्टमार्टम रिपोर्ट नआइकन हामीले त्यसै भन्ने अवस्थाहरू रहँदैन। अहिले त्यसको बारेमा पनि अहिले हामी अनुसन्धान गरिरहेका छौँ र यसका अनुसन्धानका विभिन्न पाटाहरूमध्ये अब त्यहाँ हामीले देख्ने सुन्ने मान्छे, अब पोखरीबाट निकाल्ने मान्छेहरूसँग पनि हामीले अनुसन्धान गरिरहेका छौँ।
हामीले इलाका प्रहरी कार्यालय उर्लाबारीका इन्चार्ज हुनुहुन्छ अथवा प्रहरी निरीक्षक हुनुहुन्छ इन्सपेक्टर राजाराम खड्काज्यूको भर्सन र अनुसन्धानको क्रममा आएको रिपोर्टको बारेमा यहाँलाई जानकारी दिएका छौँ। र विगत लामो समयदेखि नमुना बालगृहमा समितिमा रहेर पूर्व सचिव रहनुभएको छ, सँगसँगै अहिले सहयोगीको रूपमा हुनुहुन्छ जीवन घिमिरे। जीवन घिमिरेसँग बसेर पनि हामीले कुराकानी गऱ्यौँ र उहाँको कुराकानीको क्रमको अंश चाहिँ यहाँलाई हामी सुनाउँछौँ र यहाँले अवश्य पनि थाहा पाउनुहुनेछ। र अब भने हामी नमुना बालगृहका पूर्व सचिव अथवा अहिले तत्कालका सहयोगी हुनुहुन्छ जीवन घिमिरेसँगको कुराकानी, कसरी अञ्जु उराउको मृत्यु भएछ त यसको बारेमा जानकारी यहाँलाई देखाउँदैछौँ। जीवन सर, अब यो एउटा दुःखद अकल्पनीय घटना भयो होइन, अञ्जु उराउ बहिनी किशोरी 19 वर्षको हुनुहुन्थ्यो, कसरी उहाँ यो नमुना बाल आश्रममा भित्रिनु भएको थियो, आउनुभएको थियो?
उहाँ चाहिँ अब धन्यवाद सर्वप्रथम यहाँलाई। उहाँ एउटा असहायको रूपमा हुनुहुन्थ्यो। हामीले यही बजार क्षेत्रमा उर्लाबारीमा भेटेर करिब 16-17 वर्षको लगभग अनुमानित उमेर थियो उहाँको। र उहाँलाई त्यस्तो अवस्थामा भेटेर हामीले बोल्न नजान्ने, एउटा नाम बताउन जान्ने, बाँकी अन्य कुरा बताउन नसक्ने, पढलेख नभएको त्यस्तो नानीलाई भेटेर हामीले यहाँ ल्याएर कहीँबाट दावा आउँछ भनेर हामीहरूले कोही खोज्ने आउँछ कि भनेर राख्यौँ। त्यो नभएपछि उनी काम गर्न चाहिँ सक्ने, त्यो भएपछि हाम्रो त्यही तल फर्ममा चाहिँ काम गर्ने अरू स्टाफसँगै उहाँलाई पनि राखेर काम गर्नुहुन्थ्यो।
हजुर।
तर उहाँलाई नाम के हो भन्दा उहाँले भन्न सक्ने चाहिँ अञ्जु उराउ भनेर, अञ्जु हो उराव हो भन्ने कुरा उहाँले गर्नुभयो।
होइन, बोलीमा पनि समस्या थियो?
हो, बोलीमा त्यस्तो अब समस्या होइन, तर अलिक बोल्न नजाने सुस्त सुस्त खालको।
ए ए भनेपछि तल फर्ममा बसेर त्यतै बस्नुहुन्थ्यो, यसो काम सघाउहरू पनि गर्नुहुन्थ्यो। त्यो फर्म चाहिँ यो नमुना बालगृहबाटै सञ्चालित छ कि कसो?
गर्नुहुन्थ्यो। त्यो चाहिँ त्यहाँ जग्गा अर्का जग्गा भाडा लिएर हलोडुको कृषि सहकारीले गरेको, उसले नसकेर अब नमुना बालगृहले लाई चाहिँ अहिले सञ्चालन र उपभोग गर्न केही 2 वर्षदेखि चाहिँ प्राप्त गरेको। अब यो सालदेखि चाहिँ उसले हिसाब किताब गरेर उसले आफै लाँदैछ।
हजुर
त्यस्तो अवस्थामा थियो। अहिले अन्तिम अवस्थामा पनि थियो त्यो।
हजुर
र ती बहिनीको स्वभाव फेरि ठिकै थियो। अब त्यो दिन हामी पनि थिएनौँ कोही पनि, अरू दुईजना नानीहरू प्लस उनी पनि त्यहाँतिर गएछिन्।
हजुर
अब हामीहरूको अनुमानमा त्यो माछा खाडीको छेउमा बसे, अन्त माछाहरू छेउछेउमा आउँछन्, त्यो समाउने उनीहरूको चाहिँ मनसाय देखियो।
हजुर। ओ, त्यो माछा देख्दाखेरि लोभिए उनीहरू।
फेरि उनको चाहिँ त्यो जाति आधारमा हेर्दा नि माछा मार्ने समाउने खालकै जाति त्यस्तो परेको हुनाले
उराउ भनेपछि भनेपछि उनको नातागोता कोही पनि छैनन्, कोही भेटिएकै छैन अहिलेसम्म।
भेटेको छैन।
ओहो, उहाँको पोस्टमार्टम भइसक्यो होइन?
हजुर,
पोस्टमार्टमको रिपोर्टले चाहिँ के बताइरहेछ?
पोस्टमार्टम भइसक्यो। पोस्टमार्टमपछि हामीले सब्जीमा लिएर त्यसलाई व्यवस्थापन गऱ्यौँ।
हजुर।
अब त्यसपछि त्यस सम्बन्धीको अरू हामीलाई थाहा छैन। अब आज हामी बुझ्छौँ। हिजो त्यो गरेर हामीले एक दिन सबको व्यवस्थापनतिर लाग्यौँ, अनि त्यसो गरेर त्यसलाई काम सकेका छौँ। प्लस अब अन्य कुरा त्यसको बारेमा के के गर्नुपर्छ भन्ने कुरा पनि हामी त्यसको संस्कारगत अगाडि बढाउने
उहाँहरूको जातीय संस्कार के छ त्यो अनुसार अगाडि बढाउने निदो गर्नुभएको छ।
त्यो निदो हामीहरूले गरेर हाम्रो सल्लाह गरेर अनि अब आज चाहिँ त्यो मान्छेहरू त्यस्तो मान्छेहरूलाई खोज्ने क्रममा छौँ।
उहाँहरूको उराउ जाति खोज्ने,
उराव जातिको मान्छे खोजेर अलिक त्यो सम्बन्धी संस्कार जान्ने जो छ ऊ मान्छे मार्फत त्यहाँ पुगेर यतै गाउँ हुँदी छन्, राजघाट हुँदी, उर्लाबारी हुँदी, अनि तिनीहरूलाई खोजेर के छ त अब यो परम्परा भनेर त्यो अनुसार संस्थाले हामीले म्यानेज गर्ने, उहाँले गरिदिने भन्दा अहिले एकजनासँग बिहान सम्पर्क भएर अब विवाह गरिसकेको मान्छे भए 13 दिनको चलन छ, नभएदेखि हाम्रो 5 दिनमा सक्ने छ, कसैको 7 दिनमा पनि सक्छन्।
उनका विधि प्रक्रियाहरू के छन् पार तार्ने।
अब भरे हामी सल्लाह गरौँला भनेर उहाँले 3 बजे पछि समय दिनुभएको छ। हामीले जसलाई सम्पर्क गऱ्यौँ अनि त्यसपछि उहाँसँग गएर कुराकानी गरेपछि अनि चाहिँ त्यसको अब प्रक्रिया कति दिनमा सक्ने के कसो भन्ने उहाँबाट हुन्छ।
हजुर हजुर। ठ्याक्कै त्यो घटना घट्दा चाहिँ हजुरहरू कहाँ हुनुहुन्थ्यो? विराटनगरतिर हुनुहुन्थ्यो भन्ने सुन्यो।
हामी ठ्याक्कै विराटनगरमा पनि हामी त्यो भेट्नलाई मुख्यमन्त्रीलाई भेट्न गएका थियौँ, त्यहाँबाट निक्लिँदै थियौँ हामी।
हजुर, त्यस्तो अकल्पनीय।
त्यस्तो हजुर, यो एकदमै अकल्पनीय दैविक प्रकोपकै रूपमा भयो। अब यो केही त्यस्तो नानी कुनै खालको पनि अरूलाई पनि त्यता नजाऊ, यहाँ चाहिँ खतरा हुन्छ भनेर अरू बेला भन्ने खालको नानी, अब त्यो सतर्क गराउने आज अब त्यतिखेर चाहिँ उनै परेन।
अरू बेला सतर्क गराउने। दिज्यूसँगै हुनुहुन्थ्यो तपाईँहरू?
अब दिजु पनि सँगै हिँड्यौँ।
अहिले कुन कार्य सिलसिलामा हुनुहुन्छ दिज्यू अहिले?
दिजूको चाहिँ स्वास्थ्यमा यहाँ अलिकति समस्या भएर हामीले विराटनगर पनि इन्डोक्राइनोलोजिस्टहरूलाई देखायौँ, अनि दमक पनि देखायौँ। यो सबैले उहाँहरूले चाहिँ रिफर काठमाडौँ जानु भनेर गरेको हुनाले त्यो पनि अघिल्लै दिन आइतबारै जानुपर्ने थियो।
हजुर हजुर।
अझ म डाक्टरलाई रिक्वेस्ट गरेर सोमबार चाहिँ किनभने दिजूलाई पुर्याउन पनि जानु पर्यो, अनि हाम्रा 3-4वटा कामहरू पनि थिए, अनि त्यो काम पनि भ्याउँ, दिदीलाई पनि एयरपोर्ट पुर्याउँ भनेर हामी दिदीको टिकट चाहिँ 4:30 बजेको मात्रै गरेका थियौँ, किनभने अगाडि नै गएर काम भ्याएर अनि दिदीलाई पठाएर हामी आउन।
हजुर।
अब हामी दिदीलाई छोड्ने अरू काम सिद्धिएर दिदीलाई एयरपोर्ट छोड्न जाने क्रममा चाहिँ ठ्याक्कै त्यस्तो सुन्यो।
योभन्दा अगाडि यो आश्रममा, बाल आश्रममा त्यस्तो खालको घटना त घटेको थिएन, कहिले पनि घटेको थिएन।
आज कहिले पनि घटेको थिएन। यो सञ्चालन भएको 57मा दर्ता भएर 58-59बाट सुरु भयो। अब यो सुरु भएको अब 20 वर्ष लगभग पुरा भयो भनौँ न। यो दौरानमा यस्तो खालको घटना कहिले पनि भएको थिएन।
अहिले कति नानीहरू आश्रित छन् यहाँ?
अहिले नानीहरू जम्मा हामीसँग 52 जना नानीहरू छन्। अब नर्सरीदेखि डिप्लोमासम्म पढ्ने नानीहरू छन्। त्यही नानीहरूको कसैले 12 सकेर जेटिए भएका छन्। त्यो दिन हाम्रो उच्च माध्यमिक शिक्षा परिषद भन्थ्यौँ अस्ति, अहिले चाहिँ प्रदेश शिक्षा बोर्ड भन्छ।
प्रदेश हो।
त्यहाँ हाम्रो त्यो 12को ट्रान्सक्रिप्ट लिने पनि ती कामहरूमध्ये एउटा काम थियो। त्यहाँ दुईजना छोरीहरूले एग्रिकल्चरमा टेक्निकल विषय 12 सिद्ध्याए, अनि उनीहरूको ट्रान्सक्रिप्ट लिनलाई त्यहाँ पनि एप्लाई गर्दै थियौँ। यी सबै कामहरू गर्न, धेरैवटा काम गर्न भनेर हामी त्यसरी गएका थियौँ। अब त्यस्तो भइथ्यो जो हामीले सोचेकै थिएनौँ।
हजुर, यहाँ नानीहरूलाई त्यो विषयमा थाहा छ कि छैन, कस्तो छ?
नानीहरूलाई अब उनीसँगै भएका जो गैरे दुईजना नानीहरू थिए उनीहरूलाई थाहा छ, बाँकीलाई त थाहा छैन।
केही नानीहरू? हजुर, थाहा छैन होइन त? अब यस्तो खालको घटना कहिले पनि घटेकै थिएन, अब दुर्भाग्यवश त्यो घटना घट्यो। अब यो घटनाबाट पनि केही त हामी सिक्छौँ होला, त्यस्तो के अनुभव लिनुभएको छ यहाँले?
अवश्य अवश्य अवश्य। अब नानीहरूलाई पनि हामीले सम्झाउने, उनीहरूलाई पनि अलिकति ट्रेन गराउनु पर्यो, बाहिर नजाने, त्यस्तो कुरामा नजाने, सोधेर मात्रै जाने, अनुमति लिएर मात्रै जाने, कहाँ जाने, किन जाने, कतिखेर गएको, कतिखेर आउने, यी सबै कुराहरूमा अलिकति सचेत गराउनु पर्यो र ख्यालखेल गरेर पत्याइएन भने यस्तो खालको घटनाहरू घट्छ है। कुनै पनि कुरालाई सामान्य लिनु भएन, अलिकति सतर्क हुनु पर्यो भन्ने कुराहरूमा चाहिँ हामीले अलिकति सचेत गराउनु पर्ने अवस्था देखियो।
भन्नुभएको छ। ख्याल ख्यालमा अबगाल परिन्छ, ज्यान जान्छ भन्ने कुराहरू पनि बोध भयो होला यहाँहरूलाई होइन त?
हो, एकदमै एकदमै।
अब यो एक खालको दुर्घटना भएको छ अकल्पनीय। यस विषयमा चाहिँ अब तपाईँ चाहिँ अलिकति यसमा जानकार पनि हुनुहुन्छ, यहाँ थोरै सेवक पनि हुनुहुन्छ। आज दिदी हुनुहुन्न, दिदीसँग कुरा गर्ने उ थियो, विचार थियो, तपाईँसँग आयो, त्यतिखेरैदेखि म सम्पर्कमा आएँ। कस्तो बोध भइरहेछ हाम्रो अन्जुको जुन देहावसान भयो, मृत्यु भयो होइन, छुटेर जानुभयो यो लोकबाट, एउटा घटना घट्यो, कस्तो अनुभव भइरहेछ?
अब हामीलाई त वास्तवमा दुःख लागेको छ। हामीसँग भएकी छोरी एउटा बाटामा भोलि पर्सि हामीले सायद त्यो हामीले त्यतिखेर संरक्षण नगरेकोमा भए केही समयमा उर्लाबारीमै उनको बढी देख्न पनि सक्थ्यौँ होला। त्यस्तै भएर कोहीद्वारा असुरक्षित भएर मृत्युवरण गर्नुपर्ने अवस्था पनि हुन्थ्यो होला। तर भाग्यवश त्यस्तै किसिमको काममा हामी लागेको हुनाले उनलाई हामीले ल्याउन त भनेर संरक्षण गर्दा आजसम्म रहेकी थिइन्। उनलाई भविष्यमा हामीले राम्रो एउटा केही जे गर्न सक्छौँ त्यो गराउने हाम्रो लक्ष्य थियो। अर्को पनि एकजना हाम्रो हामीसँग सुस्त खालको मान्छे हुनुहुन्छ बहिनी, भोलि सामान्य बोल्नुहुन्छ तर त्यस्तो बोल्नुहुन्न, नामसम बताउने, घरिघरि उहाँको खुसीले बोल्ने, तपाईँ हामीले सोध्यौँ भने उहाँ बोल्नुहुन्न प्रायः, अनि त्यस्तो हुनुहुन्छ।
बोली छैन।
अब यी छोरीहरूलाई कसो गर्ने भनेर अथवा यस्तै अलिकति पछिसम्म संरक्षण गर्ने संस्थामा उहाँहरूलाई पुर्याउने कि के गरौँ भन्ने हाम्रा सोचाइहरू थिए। र यो त अब कैयौँ हाम्रा शुभेच्छुकहरू, शुभचिन्तकहरू, सहयोगीहरूलाई पनि यो सबै कुरा हामीले भन्न पनि भ्याएनौँ। यदि हामीहरूलाई हतार पऱ्यो त्यो दिन विराटनगरबाट हामी आयौँ, यहाँबाट प्रहरी प्रशासनहरू यहाँ गएर प्राकृतिक मुचुल्काहरू गरेर त्यो बडीलाई चाहिँ मङ्गलबारे लाने काम भयो। त्यो हामीले फोनमा सबै कुराकानी गर्दै आयौँ। त्यो पछि त्यो हामी आएर पहिला मङ्गलबारेमा हेऱ्यौँ, त्यो पछि आएर जाहेरी गऱ्यौँ। अनि हिजो बिहान जाहेरीबाट पत्रहरू लिएर त्यो 1 बजी मात्रै पोस्टमार्टम भयो। त्यहाँ डक्टरले अलिक नभ्याएर अनि त्यसपछि सबै प्रक्रिया हिजो बाँकी गरेर अनि आज आइरहेछौँ।
हजुर।
र अब जति हामीले जसलाई भन्न सक्यौँ शुभेच्छुकहरू भ्याएका मान्छेहरू आइदिनु भयो, त्यसमा नि एकदमै अब हामीलाई ठिकै लागेको छ। र जति कैयौँ मान्छेलाई हामीले सुनाउनु पनि सकेनौँ, अझै पनि कतिलाई भनिसकेका छैनौँ। कोही मान्छे हिजै यस्तो देखियो भनेर यहाँ पनि आइदिनु भयो। सबैप्रति हामी एकदमै कृतज्ञ छौँ। तर यो घटना चाहिँ जे भयो अत्यन्त दुःख, एउटा मान्छे हामी सँगै भएको एउटा परिवारको सदस्य गुमाउनु पर्दाखेरि स्वाभाविक रूपमा यो परिवार
अत्यन्तै भनेपछि बेवारिसी अवस्थामा रहेको, जिन्दगी गुमाइसकेको, उद्देश्य, लक्ष्य, सपना गुमाइसकेको व्यक्तिलाई पुनर्स्थापना यहाँहरूले गर्नुभएको थियो। उनको सपना, अधुरा रहेका सपनाहरू पुरा गरौँ भनेर लाग्नु भएको थियो, त्यो गर्न नपाउँदा तपाईँहरूलाई दुःख लागेको छ होइन त?
एकदमै एकदम हजुर।
अब त्यहाँ डुब्दै गर्दा देख्ने साथीहरू जो भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूले भन्नुभयो दिदी त बोल्नु नै भएन भन्नुभयो। उहाँको त्यो बोल्न नसक्ने कारणले गर्दा नै रेस्क्यु हुन सकेन कि क्या हो?
एउटा त्यो पनि हुनसक्छ, प्रोबेबिलिटी एकदमै राम्रो त्यो पनि हो। र अर्को कुरा त जब त्यहाँ तिनजना मात्रै थिए, ठुलो मान्छे भन्ने त्यता नजिक थिएन।
साना साना थिए हो।
जो ती 18-19 वर्षकी थिइन्, अरू दुईजना थिए, अरू दुईजनामा चाहिँ 12-13 वर्ष जतिका थिए ती। अब हो तिनीहरूले केही गर्नै सकेनन्। जब पोखरीबाट अस्ति पोखरी खनाएको थियो अनि त्यो बल्ल बल्ल माटो थुपारेपछि त मुनि माटो पानी पसेर त एकदम कमलो भइरहेको थियो।
हो हो हो, एक वर्ष दुई वर्ष त लस्क लस्क हुन्छ नि त, लस्क लस्क हुन्छ।
यही साल गरेको अनि कमलो भइरहेर चाहिँ अब उनको खुट्टा त्यहाँ टेक्दा ठक्क भाँसिएर उता उता पल्टिँदै गर्दा एउटाले त तान्न खोजिन्, ती तान्दा अर्किनी भाँसिन अरे अलिकति, र अर्कोले चाहिँ तिनलाई तान्दा दुईवटा निक्लिए, उसलाई सक्दै सकेन। अब नजिकै
त्यसलाई एउटा राम्रो पक्ष पनि लिनुपर्छ जीवन सर, किनभने तिनजनाको ज्यान जान सक्थ्यो।
एकदमै
त्यो दलदलले त तानेर लान्छ नि त, फेरि अरूलाई पनि लान्छ।
हो, त्यो अर्को छोरीले चाहिँ यतापट्टि काँस थियो, त्यो काँसमा समाएर उनलाई तानेछिन्।
कहाँ समात
अनि गर्दा दुईजना निक्लिए।
हो,
अब त्यो फर्स्ट जानेलाई सकेनन्।
सकेन। अब उनी अलिक ठुली पनि थिए नि त, 19 वर्षको।
फेरि ती चाहिँ उनी ठुली पनि थिइन् र उनी अलिअलि पौडी पनि खेल्थिन् अरे अस्ति अस्ति। अनि उनलाई चाहिँ त्यो जातिगत रूपमा लु नजिक आएको आज माछा सुहाउनुपर्छ भन्ने के भयो उनीहरूको सल्लाह। अनि त्यो माछा सुहाउँदो रहेछ, किनभने उनले चाहिँ चप्पल पनि खोलेर माछा समाएकी रहेछ, तर ती दुईजनाले चप्पल लगाइरहेछन् फेरि अरूले।
हो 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 हो।
त्यस्तो अवस्था देखा पऱ्यो।
भनेपछि यता दिदी आमा नभएको बेला, तपाईँहरू काका बडाउ नभएको बेला पो दाउ छोपे कि क्या हो नानीहरूले?
एउटा त्यस्तो नानीलाई अलिकति स्वतन्त्र भयो भने त्यसबाट अलिक बढी उ गर्न खोज्छन् नानीहरू, अलिक सक्रिय हुन खोज्छन्, त्यस्तो अवस्थाले पनि हुनसक्छ। अब भनौँ न दैवी प्रकोप रूपमा नहुनुपर्ने जे थोरै कारणले गर्दा अब यस्तो भइदियो।
त्यस्तो भयो।
थोरै उहाँहरूले सचेत भइदिएको भए, नगएको भए त्यस्तो हुने थिएन होला। अब हामी पनि त्यसमा एकदमै एकदमै दुःखी छौँ।
यो घटनाप्रति बडो दुखी हुनुहुन्छ, अब सचेत पनि हुनुहुन्छ। अब के पाठ सिक्नुभयो त तपाईँहरूले? अब त्यो नानीहरूलाई कसरी व्यवस्थापन गर्नुपर्दो रहेछ, सुरक्षातर्फ पनि ध्यान दिनुपर्दो रहेछ, लालन पालन मात्रै होइन, उनीहरू चाहिँ जथाभावी हिँड्यो भनेदेखि त ठुलै दुर्घटना हुँदो रहेछ भन्ने कुराहरू पनि हामीले देख्यौँ।
हो,
जीवन सर, के सोच्नु भएको छ अब चाहिँ?
होइन, अब यो घराइसी यहाँका कुरा, यी होम एप्लायन्सका प्रयोग गर्ने कुरादेखि लिएर यस्ता प्राकृतिक कुराहरूमा नि यो घरका होम एप्लायन्सका कुराहरूदेखि लिएर इलेक्ट्रिसिटी सम्बन्धीका विभिन्न कुराहरू हुन्छन्, यीदेखि लिएर यस्ता प्राकृतिक कुराहरूमा बाहिर जाने कि नजाने भन्ने कुराहरूमा
त्यो दायरा कति बनाउने भन्ने
कति बनाउने, कसरी बनाउने, के कामले हामी जाँदाखेरि गार्जियनहरू जाँदा सँगै लिएर जाने, सोसल रूपमा कति एक्सपोजर गर्न उनीहरूलाई खुल्ला दिने, कति नदिने भन्ने कुराहरूमा चाहिँ अब हाम्रो समितिले एकचोटि मिटिङ बसेर गम्भीर रूपमा त्यसलाई हामीसँग फेरि एउटा स्काउट पनि छ, नमुना बालगृहमा नमुना स्काउट ग्रुप TTL भन्ने छ, जो नेपाल देशैभरि छैन, तर यो नमुना बालगृहले एउटा देशभरिको गौरव पनि बचाएको छ र असार 5 गते वर्ल्ड स्काउट डेमा वर्ल्डमा टप पनि भएको छ नमुना बालगृह।
हो, गम्भीर रूपमा हेर्नुपर्ने हो हो
र यस्तो अवस्थामा यस्तो हामीहरूलाई एउटा समस्त उर्लाबारीवासीहरूको सहयोग जुन हामीहरूलाई छ, शुभेच्छा छ, सदिच्छा छ, साथ छ, यसबाट नि हामीलाई चाहिँ मद्दत मिलेको छ, हौसला मिलेको छ। र यसबाट अझै हामी चाहिँ हाम्रो जिम्मेवारीपूर्ण काममा अगाडि जानुपर्छ भन्ने कुरामा छौँ। यो लकडाउनमा नानीहरूले अहिले चाहिँ हाम्रो यो योगा अनलाइनबाट योगा गरेर नेसनल कम्पिटिसन र इन्टरनेसनल कम्पिटिसन पनि फाइट गरेका छन्।
हो।
अहिले भर्खरै हाम्रा साना नानीहरूले चाहिँ नेसनल कम्पिटिसन राम्रो गरेर यहाँ राष्ट्रभरिको प्रमुख गुरुहरू आएर पनि उहाँ प्रमाणपत्रहरू दिनुभएको छ। यसरी एकातिर राम्रो छ, यो एकातिर अब यो नसोचेको, कहिले पनि यो कल्पनै नगरेको काम चाहिँ यस्तो भइदियो। यो जीवन इतिहासमा संस्थाको यो 20औं वर्षको इतिहास पार गर्दै गर्दा
अब पुनः यस्तो घटना कहिले पनि घटना दिने छैनौँ नै भनेर प्रण गर्नु पर्ला होइन त सर?
एकदमै प्रतिबद्ध छौँ त्यस सम्बन्धमा चाहिँ, त्यो गर्ने पक्षमा हामी छौँ।
हस्, धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद, एकदमै धन्यवाद।
हस् हस् हस्।